सहयात्रीको रूपमा अहिले जीवन साथीकै रूपमा पनि उहाँ सुन्दरमणि हुनुहुन्छ भने होइन। अब सुन्दरमणि अधिकारीलाई नै चाहिँ त्यत्रो आरोप लाउनु त एउटा पाप हो जस्तो लाग्छ मलाई होइन। नजिकबाट निहाल्दा सिर्जना हो नि त चरी जेलैमा होइन, सिर्जना उहाँ विष्णु माझीकै कथा होइन नि त त्यो।
हो।
सुन्दरमणि अधिकारीले लेख्दै गर्दा विष्णु माझीलाई नै गाउन दिँदा होइन चाहिँ त्यो विष्णु माझीकै कथा हो भन्नु एउटा जनमानसमा नेपाली गीत सङ्गीतलाई माया गर्ने नेपालीहरूप्रति उहाँको एउटा सोच होला होइन, कसरी बाहिर आउने भन्ने कुरा एउटा टार्गेट होला, एउटा उचाइ भइसक्यो भने बाहिर त अवश्य आउनुहुन्छ। त्यो चाहिँ म फेरि यहाँहरूलाई भन्न चाहन्छु, फ्ल्यास आउट बकैदा नेपाली गीत सङ्गीतलाई माया गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले विष्णु माझीलाई बकैदा प्रत्यक्ष देख्न पाउनुहुन्छ। त्यो दिन आउँछ, त्यो दिन ठोकुवा म ठोकुवा गर्न सक्छु होइन।
ठोकुवा, यो ठोकुवा
र चाँडो उहाँहरूको एउटा मिसन छ।
के मिसन छ दाइ उहाँहरूको? के हजुरलाई पनि थाहा छ त्यो चाहिँ?
मान्छेहरूलाई भन्छ नि, जुन कुरा चाहिँ आफूसँग छैन नि त्यो कुराको महत्त्व हुन्छ नि त। जस्तै अहिले विष्णु माझीलाई नदेखेर विष्णु माझीको महत्त्व बढायो नि त होइन।
हो हो हो।
सबै एभ्रिथिङ हो जस्तो लाग्छ मलाई सुन्दरमणि अधिकारी विष्णु माझीको होइन। भने अब यति पवित्र, यति चाहिँ सम्बन्धमा, यति पवित्र सोचमा, एउटा पवित्र नातामा, पवित्र सम्बन्धमा उहाँले गर्नुपर्ने उत्तरदायित्व त्यति गर्नुभएको छ, उहाँले गर्नुपर्ने माया त्यति गर्नुभएको छ, उहाँले गर्नुपर्ने सपोर्ट त्यति गर्नुभएको छ भने उहाँप्रति नै केही सञ्चारकर्मीहरूले चाहिँ धब्बा बोल्नु, बन्देजमा हुनुहुन्छ भन्नु, त्यो त एकदमै अपराध हो, एक किसिमको मानहानि हो जस्तो लाग्छ मलाई। यो हामीले पनि चिया गफ हुँदै गर्दा हाम्रो दर्शकहरूको इच्छा आकाङ्क्षा मन के एउटा मन भावना हामीले पोख्ने गर्छौँ नि त। दाइ यार विष्णु माझीलाई देख्न चाहने कति नेपाली छन् होइन, पछिल्लो समयमा कति कलाकारले देखाएको छैन होइन। पछिल्लो समयका कलाकारहरूले कलाकार भएरै एउटै क्षेत्रका मान्छेहरूले देखाएको छैनन्, बाहिर ल्याउनु पऱ्यो भने हामीले पनि त भनिन्छ नि त यो चिया गफमा होइन।
हो।
अनि उहाँले भन्नुहुन्छ ल्याउने हो, आउने हो बाहिर होइन। म चाहिँ एउटा विशेष एउटा मञ्चबाट होइन भव्य रूपमा होइन एउटा उचाइ एउटा पार गरिसकेपछि त्यसरी चाहिँ ल्याउने हो, त्यो दिन आउँछ।
ए ए विष्णु माझीले जब स्टुडियो पस्नुहुन्छ पर्दा लगाएको हुन्छ रेकर्डिङ गर्दा भन्ने कुरा छ, यो चाहिँ कतिको सत्यता होला दाइ?
हजुर सत्य हो। अर्को कुरा पनि भनिदिउँ, सिसी क्यामेरा आउँछ, सिसी क्यामेरा पनि अफ गर्नुपर्छ।
यसको कारण चाहिँ के होला यस्तो हुनुको?
क्यामेरा
देखिन्छ भनेर।
बाहिर ल्याइदिन सक्छ नि त कसैले पनि। र कतिले चाहिँ केही टिकटकको कमेन्टमा पनि मैले हेर्छु कि त्यो क्लिप्सहरू काटेर हाल्नु भएको छ कतिले होइन, कतिले चाहिँ इन्टरभ्यूमै पनि कमेन्ट गर्नुभएको छ, यो को सुन्दरमणिले पठाएको दूत हो कि भन्नुहुन्छ होइन।
हो।
हजुर
दाइ के गरी नहोस् यस्तो त, तर भोलिको दिनमा गएर त्यो साँच्चीकै दबाब रहेछ र अपोजिट भएछ भने फेरि जनताहरूले।
म सजाय भोग्न तयार छु, मैले झुटो बोल्छु नि त, त्यो झुटो साबित हुन्छ नि त त्यो होइन। आज गाउँमा बिजुली चम्कियो के रहेछ भन्दा सोल्टिने हाँसेर।
दाइ हजुरलाई ओके पर्दामा एकैसाथ स्वागत छ।
धन्यवाद। नौलो आवाज र ओके पर्दा हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार छ।
दाइको मुस्कानै मिठो है, सुरुमै आयो त कडा।
ल
ए दाइ के छ हालखबर?
ठिक छ हजुर, ठिक छ, चलिरहेछ जिन्दगी होइन। कोरोनाले लगाएको छैन अहिलेसम्म।
बर्बाद हुन्छ नि दाइ, लानु भएन।
बाँचियो र भेट भइयो होइन।
लानु भएन, बाँचेदेखि त यस्तै गरी नमरी बाँचे दैवले साँचे होइन दाइ?
एकदम एकदम।
के रहेछ त दाइ?
मलाई त जोस त अझै ढुङ्गा पचाइदिन्छु, कोरोना जाब त के हो जस्तो लाग्छ, त्यति जोस आउँछ आउँछ। तर पनि अब खोप त लगाइयो फेरि।
ए खोप लाउनु भयो।
लगाइयो हजुर।
खोप लाएपछि नि दाइ कस्तो हुँदो रहेछ? म चाहिँ अब सुरक्षित भएँ एक हिसाबले अनुभव।
त्यो कन्फिडेन्स हुन्छ नि मान्छेहरूलाई, कन्फिडेन्स अब कमजोर मान्छेहरूलाई झन् अलिक कन्फिडेन्स हुने होइन। मलाई त अब कन्फिडेन्स नै थियो, झन् धेरै थपिएपछि होइन, अनि कता
डबल।
त्यो चाहिँ हुन्छ, त्यो चाहिँ अब हुँदो रहेछ, अलिक सुरक्षित महसुस हुँदो रहेछ।
हजुर दाइ के रहेछ जिन्दगी चाहिँ के रहेछ त, कसरी बुझ्नु भएको छ?
अब जिन्दगी त वास्तवमा छोटकरीमा भन्नुपर्दा होइन, जन्मेर मृत्युको यो बिचको यो यात्रा हुन्छ नि, त्यो नै जिन्दगी हो होइन। कसरी परिभाषित गर्ने जिन्दगीलाई, जिन्दगीलाई जसरी परिभाषित गर्यो त्यही नै हुन्छ। जिन्दगी दुःख पनि हो, सुख पनि हो होइन, सबै हो जिन्दगी होइन, एउटा भोगाइ हो भनौँ न, जिन्दगी भोगाइ त हो नि एउटा, त्यही नै हो।
दाइको गीत सङ्गीतको यात्रा त छँदैछ, अब विशेष गरी सुरुमै अघि हाँसोको कुरा गरेँ, कति धेरै डाइहार्ड फ्यान हुनुहुन्छ तपाईँको त्यो हाँसोको, उहाँहरूलाई आज के भन्ने दाइले?
हजुर हजुर हजुर। के भनौँ अब खुसी लाग्छ अब हाँसेर हँसाउनु भने होइन, अरूलाई खुसी दिनु भने क्षणिक भए पनि पिर परेको बेला होइन, कतिले भन्नुहुन्छ म एकदमै रिस उठेको बेला अनि टेन्सन भएको बेला तपाईँको टिकटक हेर्छु, तपाईँको हाँसो हेर्छु अनि म फ्रेस हुन्छु भन्नुहुन्छ होइन। त्यो एउटा ठिकै हो, राम्रै उसले लिन्छु होइन। अझै पनि मेरो हाँसो हेरिदिनुहोस्, हाँसोसँगै हाँसिदिनुहोस्, खुसी हुनुहोस्, त्यही भन्न चाहन्छु।
जति हाँस्यो आयु बढ्छ भन्ने त चलनै हो।
एकदमै जो हाँस्छ ऊ धेरै बाँच्छ भन्ने हामी स्टेजबाट भन्छौँ क्या।
हो।
जो धेरै हाँस्छ ऊ धेरै बाँच्छ, जो धेरै नाच्छ ऊ धेरै बाँच्छ भनेर होइन। हामी त्यही भएर उनी मान्छेहरूलाई हँसाउन, रमाइलो गर्न, नचाउनलाई प्रेरित गर्छौँ क्या कलाकारहरूले स्टेजबाट दर्शकहरूलाई।
दाइ त्यो लाइभ दोहोरी स्टेज, दर्शकको भिडभाड होइन, तपाईँ त गीत सङ्गीतमा हुनुहुन्छ पहिलादेखि नै, कतिको मिस के हुँदैछ, कतिको?
हजुर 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 हजुर। एकदमै एकदमै हामीले मिस गर्ने नै त्यही हो, एकदमै त्यो कल्पी कल्पी होइन, तडपी तडपी बाँचिरहेको छौँ त्यो स्टेजमा,
पानी बिनाको माछा जस्तै।
छटपटी छटपटी होइन। साँच्चीकै अब कलाकारको एउटा गरिखाने एउटा माध्यम, मूल बाटो, मूल एउटा भन्छ नि आय स्रोत होइन, स्टेज नै हो व्यावसायिक भएर बाँच्नको लागि कलाकारको लागि होइन। स्टेजमा गए बापत पाउने पारिश्रमिकले हामीले हाम्रा अरू सिर्जनाहरू गर्ने, आफ्नो जीवन चलाउने, आफ्ना गीतहरू सिर्जना गर्ने, रेकर्ड गर्ने होइन, फेरि हामी दर्शक सामु जाने। अब त्यो प्रक्रिया बन्द भएको करिब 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 कोरोना सुरु भएदेखि अहिलेसम्म स्टेज बन्द छ होइन।
हजुर,
मलाई लाग्छ गीत पनि कति गाउन बिर्से जस्तो होइन, अनि त्यो दिन कहिले आउला होइन, त्यो दिन कहिले आउला होइन।
नाच्न बिर्से जस्तो।
साँच्चीकै अब एकदमै कलाकारको लागि चाहिँ यो समय, यो अवस्था, यो कोरोनाको महामारी सङ्कटग्रस्त एउटा क्षेत्र, हाम्रो क्षेत्र भन्न मिल्छ जस्तो लाग्छ मलाई।
हजुर। पछिल्लो समयमा आएको गीत सङ्गीतहरू दाइ, अब तिज पनि नजिकिँदैछ होइन, लाइभ दोहोरीहरू आइरहेछ, गीतहरू आइरहेछ, दाइ कतिको सक्रियता बढिरहेछ पछिल्लो समयमा?
हजुर हजुर हजुर। म लाइभ दोहोरीमा चाहिँ एकदमै अनुरोध गर्नुहुन्छ, म अहिलेसम्म गएको छैन, उहाँहरूलाई रिजेक्ट गरेको छु होइन, किनकि अब आफ्नो आफ्नो एउटा इच्छा हुन्छ होइन।
किन दाइ? प्याटर्न हुन्छ।
म पहिला कार्यक्रम इन्द्रेणीमा थिएँ, इन्द्रेणी विशेष गरी इन्द्रेणी छोडेपछि म चाहिँ त्यो लाइभ दोहोरीहरूमा गएको छैन र धेरै अनुरोध पनि गर्नुहुन्छ। अहिले त अब हरेक कलाकारले लाइभ दोहोरी चाहिँ गर्नुभएको छ होइन, धेरै छन्, अनगिन्ती छन् अहिले लाइभ दोहोरीका अब त्यो च्यानलहरू होइन, धेरैले अनुरोध गर्नुहुन्छ।
हो हो हो
तर म अहिलेसम्म गएको छैन, उहाँहरूलाई एकदमै रिक्वेस्ट गरेर अनुरोध गरेर म जाने गरेको छैन अनि माइन्ड नगर्नु भनेर चाहिँ उहाँहरूलाई त्यसो गरेको छु त्यो क्षेत्र चाहिँ होइन। अब बाँकी चाहिँ अब गीत सङ्गीत सिर्जना गर्ने, अलिअलि रेकर्ड गर्ने।
हो
अब अहिले तिजको लहर छ, तिजको लहरमा चाहिँ मैले तिजको गीत गरेको छैन, किनकि मैले पहिल्यैदेखि के मान्यता राख्थेँ भने तिज नारी प्रधान चाड हो, नारीहरूको सम्मान गर्नुपर्छ होइन, नारीहरूले नै केही समाजमा भएका घटनाहरू, पीडाहरू, आफ्ना पीडाहरू चाहिँ त्यो गीत मार्फत होइन, तिजको गीत मार्फत पोख्ने, अनि प्रगति भएका छन् प्रगतिका कुराहरू पोख्ने, र त्यसैलाई अझ अझ अझै अझै अलिकति विकसित रूपमा, अलिकति डेभलप एउटा ल्याङ्ग्वेजको हिसाबले भन्नुपर्दा त्यसैलाई चाहिँ जनचेतनाको हिसाबले होइन, अब नारीहरू यसरी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले एउटा मोटिभेसन टाइपको गीतहरू होइन, एउटा विकासका गीतहरू, नारी एक कदम अगाडि अझै बढ्न चाहन्छ, बढिसके भन्ने टाइपको प्रगतिका कुराहरू, केही समाजका विकृति विसङ्गतिहरू, नारीले नै यो चाड मान्ने हो, नारीहरूले नै यो गीत गाउनुपर्छ, यो गीत बनाउनुपर्छ, लेख्नेले बरु सपोर्ट गर्न सक्छ होइन भन्ने रुचाउने मान्छे हो।
हो
त्यो भएर चाहिँ मैले तिजका गीतहरू एकदमै अलिक कम गरेको छु पहिल्यैदेखि नै होइन, र अहिले पनि गरिनँ।
राम्रो सोचाइ दाइ, किनभने नारीलाई प्राथमिकता दिनुपर्छ होइन।
एकदमै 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 नारीको, विशेष गरी नारीहरूको महान चाड हरितालिका तिज भन्छ नि होइन।
हो
पहिला पहिलाका जमानाका कुरा गर्दा हाम्रा आमाहरू बज्यैहरूको कुरा गर्दा चाहिँ पहिला चाहिँ अर्काको घरमा गइसकेपछि श्रीमानलाई श्रीमानको नाम पनि भन्न नपाउने, श्रीमानलाई त्यति महादेवलाई भगवान्लाई मानिसहरू चाहिँ मान्नुपर्ने होइन, अनि सासू ससुरालाई मान्नुपर्ने, देउतालाई मानिसहरूले होइन सम्मान गर्नुपर्ने, अनि आफूलाई परे पनि जे परे पनि सासू ससुराबाट अथवा श्रीमानबाट पीडित भए पनि त्यो पीडाहरू पोख्न नपाइने होइन, व्यक्त गर्न नपाइने, इज्जतको हिसाबले होस्, नैतिक हिसाबले होस् होइन, एउटा कर्तव्यका हिसाबले होस्, त्यो एउटा त्यो संस्कार थियो नि त होइन हाम्रो नेपाली समाजमा।
हो हजुर। हो।
अनि अब ती सबै पीडाहरू, वर्षभरिका पीडाहरू सासूले ससुराले माइतीमा अब माइती के अरे गएको बेला यो तिजको अवसरमा होइन, अनि आफ्नो वर्षभरिका पीडाहरू के के गरियो, के के भयो, अनि साथीसँगीका अर्को सङ्गीको के भयो, आफ्नो के भयो, उसको पनि सुन्ने आफ्नो पनि भन्ने गीतको माध्यमबाट हरितालिका तिजमा आफ्ना मनका पीडाहरू पोख्ने एउटा चाड हो होइन। त्यो कारणले चाहिँ अब यसमा पोजिटिभली अब पुरुषले साथ दिनु ठिक हो, तर म्यासेज दिँदा जाने खालको होइन, दिदीभाइका गीतहरू हुन्छ होइन, त्यो टाइपको हुन पर्ने जस्तो लाग्छ मलाई होइन। त्यो भएर चाहिँ मैले तिजका गीतहरू चाहिँ मैले एकदमै कम गरेको छु।
दाइ अब भर्खरै भन्नुभयो अलिकति नारीको यथार्थ बोकेको होइन, गाउँघरमा अब त्यो मेलापाता गएको, माइत जान नपाएको, जो श्रीमानको पनि दबाबमा बसेको, अब अलि अगाडि त त्यस्तै थियो गाउँघरमा, तर
हजुर हजुर, त्यस्तै थियो, त्यस्तै थियो। अझ पनि दूर दराजमा जाने भने होइन, हाम्रो नेपाल त त्यति विकास भइसक्यो, प्रविधिको विकास भएको छ होइन, अनि कुना कन्दरामा चाहिँ बाटो छैन, बत्ती छैन होइन। नेपाल त हामी समग्र नेपाल हेर्नु पऱ्यो नि त होइन।
हो।
अब त्यस्तो अझै त्यस्ता प्रथाहरू छन् दूर दराजमा होइन, त्यो पीडाबाट बाँचिरहेका नारीहरू पनि अझै पनि छन् होइन। अनि त्यो अलावा बोक्सीको आरोप खप्नेहरू कति छन् होइन।
हो हो।
हाम्रो समाजमा धेरै किसिमका विकृतिहरू छन् कि कुसंस्कार भन्छ नि, पहिला धेरै संस्कारहरू विकाससँगै हामीले चाहिँ सुधार्न पर्ने भएका गल्तीहरू, पहिला संस्कारमै भएका गल्तीहरूलाई सुधार्नुपर्ने धेरै कुराहरू छन् होइन। ती कुराहरूलाई उजागर गर्ने, ती कुराहरूलाई उठाउने होइन, चाडको रूपमा चाहिँ लिँदै हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
ठ्याक्क दाइले भन्नुभएको यथार्थ चाहिँ पछिल्लो समयमा एउटा गीत आएको छ चरी जेलैमा, सुन्नु भएको छ दाइले, हेर्नु भएको छ?
हजुर हजुर, एकदमै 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 हिट छ अहिले, एकदमै मिठो छ।
कस्तो लाग्यो दाइलाई?
वास्तवमा चरी जेलैमा एउटा चरीलाई पात्र बनाएर चाहिँ पोखिएको एउटा पीडा हो होइन। कति नारीहरूको जीवन त्यही पनि होला होइन। र पछिल्लो समयमा अब विष्णु माझी नै हो पीडित हो भन्ने चाहिँ समाचार बजारमा आएको सुन्दा चाहिँ हाँसो लाग्छ होइन। अनि त्यो चाहिँ होइन, एकदमै बिल्कुल गलत हो।
त्यही त दाइ, अब यो विष्णु माझीको प्रायः जसो जब जब गीत आउँछ केही न केही कुराले विष्णु माझी गुमनाम भएको कुरा आउँछ नै।
हजुर
तपाईँ अब अलि अगाडि, धेरै अगाडिदेखि यो क्षेत्रमा हुनुहुन्छ र जहाँसम्म लाग्छ विष्णु माझीसँग तपाईँको चिनजानदेखि लिएर समग्रमा राम्रो छ लिङ्क होइन दाइ?
हजुर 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 हजुर।
विष्णु माझीको यति धेरै चर्चा आइरहँदाखेरि उहाँलाई गुमनाम भएको, सुन्दरमणिजीले चाहिँ नि गुमनाम बनाउनु भयो भन्ने खालका कुराहरू आइरहँदाखेरि दाइलाई के लाग्छ दाइ यो खास?
छोटकरीमा भन्नुपर्दा त्यो गलत हो, सरासर गलत हो, 100% होइन 200% गलत हो होइन।
सरासर गलत।
अनि सुन्दरमणि दाईका गीत नै अहिलेको त्यो चरी जेलमा पनि उहाँकै सिर्जना हो, उहाँकै गीत हो, उहाँले नै गाउन लाउनु भएको होइन, उहाँकै कम्पनीबाट हरेक वर्ष पुतलीको भट्टी भनेर भाग 17 हो अहिले होइन, 17 वर्ष भइसकेछ उहाँहरूले सहयात्रा गरेको होइन।
हो।
भनौँ न पुतलीको भट्टी मात्रै, त्योभन्दा पहिल्यैदेखि उहाँहरूको सहयात्रा हो, लाइभ स्टेजबाट, दोहोरी प्रतियोगिताबाट होइन। दोहोरी प्रतियोगितामा गाउँदै हिँड्ने, डोर्याउँदै हिँड्ने, संरक्षण गर्दै हिँड्ने, गाउन पर्छ तिम्रो राम्रो स्वर छ, तिमीले राम्रो शब्दहरू भन्छौ भनेर एउटा डोर्याएर हिँड्ने, कलाकार बनाउने समग्रमा भनौँ न, यो क्षेत्रमै डोर्याउने, यो क्षेत्रमा अभिभावकत्व गर्ने, यो क्षेत्रमा साथ दिने, सपोर्ट गर्ने, सहयात्रा गर्ने होइन, सुख दुःख पोख्ने सहयात्रीको रूपमा अहिले जीवन साथीकै रूपमा पनि उहाँ सुन्दरमणि हुनुहुन्छ भने होइन। अब सुन्दरमणि अधिकारीलाई नै चाहिँ त्यत्रो आरोप लाउनु त एउटा पाप हो जस्तो लाग्छ मलाई होइन, नजिकबाट निहाल्दा होइन। र अब सिर्जना हो नि त चरी जेलैमा होइन, सिर्जना उहाँ विष्णु माझीकै कथा होइन नि त त्यो।
हो।
सुन्दरमणि अधिकारीले लेख्दै गर्दा विष्णु माझीलाई नै गाउन दिँदा होइन चाहिँ त्यो विष्णु माझीकै कथा हो भन्नु एउटा जनमानसमा नेपाली गीत सङ्गीतलाई माया गर्ने नेपालीहरूप्रति त्यो हो कि भन्नु एउटा त्यो शङ्का गर्नु, त्यो चाहिँ हो कि भन्ने र एउटा भ्रममा पर्नु, त्यो विष्णु माझीप्रतिको सम्मान होला, सम्मान हो निश्चय पनि होइन। उहाँलाई माया गरेर उहाँको गीतहरू, उहाँको स्वरहरू मन परेर त्यो एउटा अभिव्यक्ति राख्नु, उहाँले अपेक्षा राख्नु त्यो चाहिँ उहाँको अधिकार हो र राम्रो पनि हो पोजिटिभली सोच्दा। तर त्यो नै हो भन्ने चाहिँ गलत हो क्या फेरि होइन। किनकि सुन्दरमणि अधिकारीले विष्णु माझीलाई कति रेस्पेक्ट गर्नुहुन्छ, कति सम्मान गर्नुहुन्छ, कति साथ दिनुहुन्छ, एकअर्काप्रति कति चाहिँ खुसी हुनुहुन्छ होइन उहाँहरू भन्ने कुरा त हामीलाई थाहा छ नि त होइन। त्यो भएर चाहिँ बिल्कुल गलत हो। सुन्दरमणि अधिकारी विष्णु माझीको अनुमति बिना एक पाइला पनि, एक पाइला कुनै कदम पनि चाल्नुहुन्न सुन्दर विष्णु माझीको खुसी बेगर होइन भने त्यति रेस्पेक्ट छ उहाँहरूप्रति एकअर्काप्रति होइन। भने उहाँले चाहिँ मलाई लाग्छ के अरे धर्मपत्नी अनि अझ पतिदेव भन्छ नि, श्रीमतीको लागि पतिदेव भइदिनु एकदम धर्म के अरे श्रीमतीप्रति दायित्व एकदमै जिम्मेवारी एउटा श्रीमान होइन, असल श्रीमान भन्छ नि, त्यो हो के सुन्दरमणि अधिकारी विष्णु माझीको हकमा होइन। असल श्रीमान हो, असल सहयात्री हो, असल एउटा साथी पनि हो, जीवनसाथी हो होइन, अनि साङ्गीतिक सहयात्री हो र अभिभावक हो होइन, सबै एभ्रिथिङ हो जस्तो लाग्छ मलाई सुन्दरमणि अधिकारी विष्णु माझीको होइन। भने अब यति पवित्र, यति चाहिँ सम्बन्धमा, यति पवित्र सोचमा, एउटा पवित्र नातामा, पवित्र सम्बन्धमा उहाँले गर्नुपर्ने उत्तरदायित्व त्यति गर्नुभएको छ, उहाँले गर्नुपर्ने माया त्यति गर्नुभएको छ, उहाँले गर्नुपर्ने सपोर्ट त्यति गर्नुभएको छ भने उहाँप्रति नै केही सञ्चारकर्मीहरूले चाहिँ धब्बा बोल्नु, बन्देजमा हुनुहुन्छ भन्नु, त्यो त एकदमै अपराध हो, एक किसिमको मानहानि हो जस्तो लाग्छ मलाई।
तर नि दाइ, अब एउटा पब्लिक फिगर विष्णु माझीको गीत नसुन्ने र उहाँको फ्यान नहुने नेपालमै कोही हुनुहुन्न होला होइन, त्यस्तो मिठो स्वर छ उहाँको।
हुनुहुन्न। हजुर हजुर
पब्लिक फिगर भइसकेपछि दर्शक सामु आउने, फोटो खिच्ने, कुराकानी गर्ने, स्क्रिनमा देख्न मन लाग्ने त हुन्छ नि त। उहाँले गीत गाएको पनि त दर्शककै लागि हो नि त दाइ।
हजुर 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 हो हो हो
अनि तर यो चाहिँ किन भएको होला? हामी त एउटा कोठामा 5 मिनट बस्यौँ भने कसरी निस्क्यौँ, बाहिर कहाँ जाउँ, के गरौँ हुन्छ।
हजुर।
तर सामाजिक सञ्जालबाट, पब्लिकबाट, सबै थोकबाट उहाँ टाढा हुनु, वञ्चित हुनु, यो त अलि
कुनै पनि मान्छेको एउटा सपना हुन्छ होइन, लक्ष्य हुन्छ होइन, त्यो लक्ष्य होला जस्तो लाग्छ मलाई उहाँहरूको होइन। मैले केही सञ्चार माध्यममा पहिला पनि जानकारी गराएको छु होइन। उहाँको एउटा सोच होला, सोच होला होइन, कसरी बाहिर आउने भन्ने कुरा एउटा टार्गेट होला, एउटा उचाइ भइसक्यो भने बाहिर त अवश्य आउनुहुन्छ। त्यो चाहिँ म फेरि यहाँहरूलाई भन्न चाहन्छु, फ्ल्यास आउट बकैदा नेपाली गीत सङ्गीतलाई माया गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले विष्णु माझीलाई बकैदा प्रत्यक्ष देख्न पाउनुहुन्छ। त्यो दिन आउँछ, त्यो दिन ठोकुवा म ठोकुवा गर्न सक्छु होइन, त्यो दिन आउन सक्छ, ढिलो न चाँडो, ढिलो र चाँडो उहाँहरूको एउटा मिसन छ।
ठोकुवा, यो ठोकुवा के मिसन छ दाइ उहाँहरूको? के हजुरलाई पनि थाहा छ त्यो चाहिँ?
मान्छेहरूलाई भन्छ नि, जुन कुरा चाहिँ आफूसँग छैन नि त्यो कुराको महत्त्व हुन्छ नि त। जस्तै अहिले विष्णु माझीलाई नदेखेर विष्णु माझीको महत्त्व बढायो नि त होइन।
हो हो हो।
अनि हो त्यो एउटा महत्त्व बढाउनको लागि होइन, त्यो एउटा उचाइ लिनको लागि उहाँहरूको एउटा मिसन होला होइन। अनि मैले हाम्रो कुरा हुन्छ, चिया गफ हुन्छ कहिलेकाहीँ होइन, यो हामीले पनि चिया गफ हुँदै गर्दा हाम्रो दर्शकहरूको इच्छा आकाङ्क्षा मन के एउटा मन भावना हामीले पोख्ने गर्छौँ नि त। दाइ यार विष्णु माझीलाई देख्न चाहने कति नेपाली छन् होइन, पछिल्लो समयमा कति कलाकारले देखाएको छैन होइन, पछिल्लो समयका कलाकारहरूले कलाकार भएरै एउटै क्षेत्रका मान्छेहरूले देखाएको छैनन्, बाहिर ल्याउनु पऱ्यो भने हामीले पनि त भनिन्छ नि त यो चिया गफमा होइन।
हो।
अनि उहाँले भन्नुहुन्छ ल्याउने हो, आउने हो बाहिर होइन, म चाहिँ एउटा विशेष एउटा मञ्चबाट होइन भव्य रूपमा होइन एउटा उचाइ एउटा पार गरिसकेपछि त्यसरी चाहिँ ल्याउने हो, त्यो दिन आउँछ होइन भन्नुहुन्छ उहाँले।
ए ए
उहाँको एउटा लक्ष्य होला होइन। त्यो एउटा मैले पोजिटिभली सोच्न पर्दा ठिक पनि हो जस्तो लाग्छ मलाई। किनकि विष्णु माझी पहिल्यै चाहिँ हामी जस्तै जताततै छदाचुल्ल हुने गरी देखिएको भए यति महत्त्व हुन्थ्यो जस्तो लाग्दैन मलाई चाहिँ विष्णु माझीको होइन।
एकदम।
स्वरको पनि जस्तै स्वर राम्रो भएको धेरै कलाकारहरू हुनुहुन्छ नि त बजारमा होइन, यो क्षेत्रमा हाम्रो क्षेत्रमा हामीलाई थाहा छ नि त।
हो।
तर विष्णु माझीलाई नदेखेरै चाहिँ त्यो स्वरको महत्त्व भयो अनि डिमान्ड भयो र पनि र त 40,000 50,000 1 लाख हुँदै अहिले 2 लाख छ एउटा गीत गाएको होइन, 2 लाख लिनुहुन्छ र पनि मान्छेले तिरेर गाइरहेछ नि त होइन।
हो।
त्यो यही कारण हो क्या। त्यसको पछाडि उहाँ अरू भनौँ न दर्शक भावना, दर्शकहरूको भनाइअनुसार गुमनाम उहाँ बाहिर नदेखिनु नै उहाँको त्यो एउटा मूल्य हो कि, त्यसको महत्त्व हो कि होइन। त्यो कारणले बी पोजिटिभली सोचौँ र यथार्थ चाहिँ हामीले सत्य बोल्ने हो नि त। यथार्थ चाहिँ के हो भने जुन कुरा दर्शकहरूले बुझ्नु भएको छ अहिले, चरी जेलैमा भने विष्णु माझी जेलैमा हो कि बन्धकमा हो कि भन्ने यथार्थ चाहिँ त्यो होइन। यहाँहरू ढुक्क हुनुहोस् होइन, विष्णु माझी एकदम खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ होइन। एक दिन यहाँहरूको माझमा पक्कै आउनुहुन्छ, त्यो दिन मलाई लाग्छ छिटै आउँछ, छिटै आउँछ, आओस् पनि होइन। शुभकामना पनि दिन चाहन्छु। र सुन्दरमणि अधिकारीज्यूप्रति जुन चाहिँ नेगेटिभ धारणा छ धेरैको चाहिँ होइन, त्यसलाई चाहिँ सच्याइदिनुहोस्। एउटा बुझाइ गलत भएर उहाँहरूप्रति गलत उभा होला होइन। पुतलीको भट्टिस भाग 17 गर्दै गर्दा 17वटा भागको सर्जक, गीत लेख्ने, शब्द सङ्गीत गर्ने, गाउन दिने, लगानी गर्ने सबै सुन्दरमणि अधिकारी हो नि त होइन। त्यही भएर उहाँहरू चाहिँ एकदमै ह्याप्पी हुनुहुन्छ र एउटा सफल जोडी, सफल दाम्पति, सफल साङ्गीतिक या सहयात्री होइन, अब सफल चाहिँ एउटा श्रीमान श्रीमती होइन, सफल राम्रो मात्रै भनौँ न होइन, नराम्रो त भन्नै सुहाउँदैन क्या, त्यस्तो एउटा जोडी हो उहाँहरूको होइन। एक दिन चाहिँ पक्कै पनि हाम्रो यो क्यामेराको अगाडि, पर्दाको अगाडि, स्टेजको अगाडि आउनुहुन्छ, त्यो चाहिँ पक्का हो।
जे होस् सुन्दर मणिजीसँग यहाँको भेटघाट भइ नै रहन्छ, उहाँले चाहिँ यो कुरा यहाँलाई सेयर गर्नुभएको।
हजुर हजुर, यस्तो चियागफ हुँदा हामीले भन्छौँ नि त गुनासोमा, दर्शकहरूको गुनासो, जस्तै तपाईँहरूकै जिज्ञासा होइन, हामीले राखिदिन्छौँ नि त, राख्छौँ गर्छौँ, दाइ के गरे यार विष्णु माझीलाई के अरे बाहिर ल्याइदिनु न, मान्छे कति आत्तिसके, कहिलेसम्म हुन्छ त्यो चाम पनि नहुन सक्छ, भोलि देख्न मन नलाग्न पनि सक्छ होइन, ल्याइदिनु न भने नाते न कान्छु भन्नुहुन्छ कि उहाँले, कान्छा भन्नुहुन्छ मलाई होइन, नाते न कान्छा के अरे विष्णु माझीलाई व्यापक एउटा स्टेजबाट, एउटा विशाल मञ्चबाट फ्ल्यास आउट गर्ने हो।
हो।
त्यो एउटा उचाइ अझै पनि हाम्रो लक्ष्य पुरा भएको छैन, अझै लक्ष्य प्राप्तिपछि हामी त्यो विशाल मञ्चबाट आइसकेपछि हामी स्टेज प्रोग्राममा पनि जाने हो, विदेश पनि जाने हो, विभिन्न स्टेजहरूमा पनि जाने हो होइन।
ए
त्यसपछिको पाटो हो त्यो, नात्यो भन्नुहुन्छ कि उहाँले।
ए
अनि उहाँको त्यो मिसन चाहिँ कति चाहिँ एउटा भन्छ, एउटा सपना छ नि त, ठुलो सपना छ नि त होइन, त्यसलाई सकारात्मक हिसाबले भन्ने हो भने त कति राम्रो छ नि त होइन, कति सुन्दर सपना छ नि त।
अँ अँ
विष्णु माझी त आइराख्नु भएको छ, स्वर मार्फत आइराख्नु भएको छ, गीत मन पराइराख्नु भएको छ, अहिले चरी जेलमा कति हिट छ, सबले टिकटक गर्नुभएको छ होइन। अब त्यो नै उहाँहरूको सफलता हो।
अब एउटा कुरा नै आएको छ क्या दाइ, जस्तो यहाँले पनि सुन्नुभएको छ, स्टुडियोमा बत्ती निभाएर पर्दा लाएर गीत गाउने रे उहाँले, अनि विष्णु माझीले जब स्टुडियो पस्नुहुन्छ पर्दा लाएको हुन्छ रेकर्डिङ गर्दा भन्ने कुरा छ, यो चाहिँ कतिको सत्यता होला दाइ?
हजुर सत्य हो। अर्को कुरा पनि भनिदिउँ, सिसी क्यामेरा हुन्छ, सिसी क्यामेरा पनि अफ गर्नुपर्छ।
यसको कारण चाहिँ के होला यस्तो हुनुको?
क्यामेरा
देखिन्छ भनेर।
बाहिर ल्याइदिन सक्छ नि त कसैले पनि होइन, हात हातमा मोबाइल छ।
तर यति साह्रो गर्दा उचित होला त यस्तो विधि हुन्छ नि?
त्यो उहाँहरूको एउटा लक्ष्य भने नि मैले, आयो भने त आयो त होइन र। पहिला त उहाँहरू लाइभ स्टेजबाटै आउनुभयो, दोहोरी प्रतियोगिता गाएर आउनुभयो होइन, अनि दोहोरी प्रतियोगितामा गाउँदा यसो मुख छोपेर त आउनुभयो होइन, विष्णु माझी मुख देखाएरै आउनुभयो होइन।
हो।
अनि हामी त्यो स्टेजबाट देखेको विष्णु माझी हो नि त होइन। अनि त्यो उहाँको सरासर उहाँको मिसन अनुसार, उहाँको सोच अनुसार, उहाँको लक्ष्य अनुसार त्यो राइट छ, उहाँहरूको अधिकारको कुरा हो होइन। त्यसलाई चाहिँ म सकारात्मकै सोध्छु।
दाइले विष्णु माझीसँग कतिौँ पटक भेट्नु भएको छ?
कैयौँ पटक भेटेको छु, कैयौँ पटक दोहोरी स्टेजहरूमा, प्रतियोगिता स्टेजहरूमा, अब स्टुडियोमै गाउँदा पहिला सुरुका कालहरूमा त्यसरी चाहिँ मुख छोप्नुहुन्थेन उहाँले बकैदा होइन।
पहिला पहिला प्रोग्रामतिरमा नि?
अनि अब मैले पनि सहयात्रा गर्ने मौका पाएको छु धेरै वर्ष पहिला होइन। सुरुवातको उहाँको सुरुवातको पिरियडमा होइन, जतिखेर उहाँको 4-5 हजार पारिश्रमिक लिनुहुन्थ्यो गाएको एउटा गीत होइन, मैले रु 4000 दिएर उहाँलाई सम्मानित तरिकाले एउटा गीतमा सहयात्रा गरेको छु धेरै वर्ष पहिला होइन।
हजुर।
त्यो एउटा सहयात्रा हो, त्यो एउटा भावना हो। त्यति बेलादेखि हामी विष्णु माझीलाई चिन्छौँ नि त, सुन्दरमणिलाई पनि चिन्छौँ त्यतिखेरदेखि होइन। भने उहाँहरू कति गहिराइमा हुनुहुन्छ, उहाँहरू कति चाहिँ उसमा पवित्र एउटा सहयात्रा सम्बन्धमा हुनुहुन्छ भन्ने कुरा त हामीलाई थाहा छ नि त। त्यो भएर चाहिँ बाहिर जति नै झुटा आरोप लाए पनि म चाहिँ पत्याउँदिनँ कि, किनकि वास्तविकता हामीलाई थाहा छ नि त।
एउटा हुन्छ नि मेमोरी केही जोडेको विष्णु माझीसँग तपाईँले त्यति धेरै भेट्दाखेरि के कुरा हुन्थ्यो, के भन्नुहुन्थ्यो, उहाँको बोलीचाली?
उहाँ चाहिँ अब अहिले उहाँहरूको त्यो लक्ष्य भयो होइन। विष्णु माझी चाहिँ एकदमै कम बोल्ने मान्छे हो, एकदम कम बोल्ने कि। पहिला भेट हुँदा पनि दाइ भन्ने होइन, अनि नमस्कार पनि, त्योबाट दोस्रो शब्द हुन्थेन होइन। उहाँले गर्नुपर्ने रेस्पेक्ट दाइ नमस्कार पुग्यो होइन।
ए
अनि एकदमै कम बोल्ने मान्छे हो र भिडभाडमा अनि मान्छेहरूको भिडभाडमा नर्मस हुने, एउटा नर्मस हुने उहाँको एउटा त्यो बेला होइन। अब अहिले त अब कला अब चिर परिचित एउटा भनौँ न सबको मनमा हुनुहुन्छ, उहाँको कन्फिडेन्स लेभल पनि होला।
हो।
अब झट्टै आउँदा स्टेजमा आउँदा विशाल मञ्चबाट प्रस्तुत हुँदा नर्मस पनि हुनुहोला होइन। बुझेअनुसार त स्क्रिनमा मात्रै देख्ने होइन, स्क्रिनमा मात्रै देख्ने, एउटा कुनाबाट कताबाट अब पर्दा पछाडिबाट गाउँछिन् कि नर्मस हुने टाइपको भयो भने भन्ने पनि छ होइन। अनि त्यो उहाँको स्वभाव पहिल्यैदेखि हो, जस्तै मान्छेको भिडभाडमा अलिकति नर्भसनेस हुने, अनि प्लस उहाँ चाहिँ एकदमै कम बोल्ने, एकदमै कम बोल्ने मान्छे हो।
जे होस् जे काममा लागि पर्नुहुन्छ, गीत गाउनु छ भने त्यसमै फोकस हुने।
हजुर, गीतमा त उहाँको अब मैले बोल्नै पर्दैन होइन। गीत सङ्गीत गीत प्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली इन्डस्ट्री म्युजिक इन्डस्ट्री होइन ले चिनिसकेको छ, स्वर किन्नर कति मिठो आवाज छ, जादुमय आवाज छ होइन। उहाँको त्यो बोल्ने क्षमता पनि त्यो गीतमै पोख्नुहुन्छ जस्तो लाग्छ कि।
दाइ अब अन्तिममा नि हजुरले थाहा पाएसम्म भनिदिनुहोस् होइन, जुन अघि मिसनको कुरा गर्नुभयो, एक दिन एउटा ग्रान्ड तरिकाले ओपन हुने मिसन भन्नुभयो नि, अब दर्शक यति धेरै आतुर हुनुहुन्छ, कहिलेसम्म त्यो मिसन पुरा होला जहाँसम्म लाग्छ दाइ?
हजुर हजुर, बोल्न हुन्थ्यो कि हुन्थेन अब यो सुन्दरमणि अधिकारीज्यूले सुन्दै गर्दा होइन, मैले धेरै कुराहरू उहाँको बारेमा बोलेँ होइन। र कतिले चाहिँ केही टिकटकको कमेन्टमा पनि मैले हेर्छु कि त्यो क्लिप्सहरू काटेर हाल्नु भएको छ कतिले होइन, कतिले चाहिँ इन्टरभ्यूमै पनि कमेन्ट गर्नुभएको छ, यो को सुन्दरमणिले पठाएको दूत हो कि भन्नुहुन्छ होइन।
हो।
म अहिलेसम्म चाहिँ म आफ्नो आफ्नो ह्याबिट हुन्छ नि मान्छेको, म कन्फिडेन्स साथ के भन्न चाहन्छु भने म चाहिँ आफ्नो स्वाभिमानमा, आफ्नो इमान्दारितामा जे छ नि त्यो वास्तविकतामा जिएको मान्छे हुँ, वास्तविकतामै चाहिँ रहन पर्छ, आफ्नो धरातल बिर्सन हुन्न भन्ने सोचको मान्छे हो म पहिल्यैदेखि अहिलेसम्म होइन। त्यो कारणले पनि अलिक पछाडि परे जस्तो लाग्छ नेपालमा, किनकि नेपालमा स्वाभिमान होइन अनि इमान्दारिता अलिक कम छ नि त।
हो।
सबै क्षेत्रमा चाहिँ राजनीति, सबै क्षेत्रमा चाहिँ बाठाहरू मात्रै चाहिँ अगाडि जाने होइन, त्यो छ नि त होइन यथार्थमा होइन।
हो।
त्यो कारणले पनि म पछि परे जस्तो लाग्छ होइन। म त एकदमै जे छ त्यो यथार्थ बोल्ने मान्छे हो होइन। त्यो भएर चाहिँ मलाई डर पनि छैन, किनकि म इमान्दार छु। किन अहिले हार होला, सत्यको जित हुन्छ एक दिन होइन। त्यो कारणले त्यही भन्न चाहन्छु।
ओके दाइ, अब यो कुरा त भइहाल्यो होइन, अब अलिकति दाइको चाहिँ हाँसोसँग मिठो गीत जाओस्।
हाँसोसँगै गीत एकछिन पाट पाट गरौँ न। अब गीत गाउँदा हाँस्न सकिँदैन, हाँस्दा गीत गाउन सकिँदैन होइन। एकदम छुट्टै पाट।
ए हो त है, मैले के भनेछु,
कुरा त्यही हो।
दाइको कुरै कुरामा लट्ठ भएछु म। ल दाइ गीत जाओस् त्यसो भए।
आया, कुन गीत गाउँ अब?
हजुरको फेभरेट।
म त्यो पछिल्लो गीत त्यही आज गाउँमै गाउँछु है।
हुन्छ हुन्छ।
हे हा हा रूप हेऱ्यो रूपै बल्ने, जिउडाल झनै झकास, पूर्णिमाको रातमा पनि हो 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 मधुर भो आकाश। आज गाउँमा बिजुली चम्कियो के रहेछ भन्दा सोल्टिने हाँसेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर। मेरो साखै गीत हजुर, आफ्नै गीत हो, म गीत पनि गाउँछु है।
आफ्नै हो, कुनै डाउट छैन। एकदम रमाइलो भयो दाइलाई, हजुरलाई धेरै धन्यवाद दाइ। हामी फेरि फेरि जोडिनेछौँ। जाँदा जाँदा एउटा क्वेसन गरेँ दाइ होइन, दाइले जति पनि अहिले विष्णु माझीको बारेमा यो सनसनीपूर्ण खुलासै भनौँ होइन गर्नुभयो, व्यक्त गर्नुभयो दाइ, के गरी नहोस् यस्तो त, तर भोलिको दिनमा गएर त्यो साँच्चीकै दबाब रहेछ र अपोजिट भएछ भने फेरि जनताहरू नि।
हजुर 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 हजुर। म सजाय भोग्न तयार छु। मैले झुटो बोल्छु नि त, त्यो झुटो साबित हुन्छ नि त त्यो होइन। म त्यो हुँदै हुँदैन, त्यो दिन आउला जस्तो लाग्दैन मलाई होइन। किनकि यत्रो वर्ष सम्बन्ध बिग्रिनु भए त पहिल्यै बिग्रिन्थ्यो नि उहाँहरूको होइन।
हो
यत्रो सम्बन्ध यति वर्षौँ होइन, एउटा एकअर्काप्रति आफ्नो जीवनै समर्पण गर्नुभएको छ, सङ्गीतमा मात्रै होइन, वास्तविकमै होइन भने त्यो दिन आउँदैन, कदापि आउँदैन।
हो, कदापि हुँदैन। दाइ अन्तिममा के भन्न चाहनुहुन्छ?
अब म गीत पनि गाउँछु, कतिले हाँस्ने मान्छे भनेर चिन्नुहुन्छ। अनि नेपाली गीत सङ्गीतलाई माया गरौँ होइन, अनि नेपाली कलाकारलाई माया गरौँ। त्यो कलाकारको भिडमा कृष्ण रेउले भन्ने पनि छ, मेरो युट्युब च्यानल पनि छ, सब्सक्राइब गरिदिनुहोस्, मेरो गीत सुनिदिनुहोस्।
हो
र मलाई चाहिँ विशेष गरी गालीसहितको, आशीर्वादसहितको, सल्लाह सुझावसहितको माया चाहिँ अपेक्षा गर्छु, किनकि मलाई फुर्काएको पनि मन पर्दैन। ममा जे छ होइन, कमजोरी छ भने यो कमजोरी छ है भनेर भनिदिनु भने म त्यसलाई चाहिँ सुधारेर अगाडि बढ्न चाहन्छु, किनकि मान्छेबाटै गल्ती हुन्छ होइन।
हो।
त्यही नै हो। अब सबैले माया गरिदिनुहोस्। अब अहिलेको यो अवस्था सबैले खोप लाउनुहोस्। खोपलाई अनि के हुन्छ अरे के हुन्छ अरे हल्लाको पछाडि नलाउनुहोस्। खोप सुरक्षित हो, खोप कोरोनाकै लागि हो होइन। खोप लगाउँ र सबैजना सुरक्षित रहनुहोस्। र यो महामारीबाट मुक्त भएपछि फेरि हामी चाहिँ स्टेजबाट यहाँहरूसँग चाहिँ प्रत्यक्ष भेटघाट गर्ने अवसर जुरोस् होइन। त्यही नै हो। अब तिजको शुभकामना सबै नारीहरूलाई सम्मान छ। त्यसै गरी दसैँ, तिहार अनि छठ पर्व सबैको शुभकामना छ, सबैको जय होस्, त्यही नै हो।
हस् दाइ, सधैँभरि यस्तै मुस्कुराइरहनुहोस्, हामी अर्को पटक नै हाँसेको देख्न पाऊँ।
Thank you हजुर,
हस्।
thank you.